नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। महाशिवरात्रि पर्व आराध्य देव भगवान शिवको पूजा आराधना गरी सोमबार देशैभर मनाइयो। सोमबार देशैभरको शिव मन्दिरहरूमा बिहानदेखि भक्तजनको घुइँचो। गत फागुन 7 गतेदेखि सुरु भएको मेची महाकाली अभियान सोमबार नवलपुर जिल्लामा पनि देशको सही नाका सिमाना पहिचानका लागि नेपाल सरकार सक्रियताका साथ लाग्नुपर्नेमा जोरदार माग। प्रजातान्त्रिक अधिकारमाथि हस्तक्षेप गर्ने कार्य नेपाली काङ्ग्रेसलाई स्वीकार्य नहुने नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको उद्घोष। सरकारले प्रेसमाथि पनि विभिन्न बहानामा हस्तक्षेप र नियन्त्रण गर्न खोजेको आरोप। र पाकिस्तानले हवाई उडानका लागि आफ्नो आकाश सोमबारदेखि पूर्ण रूपमा खुल्ला गर्यो। अब समाचार विस्तारमा। महाशिवरात्रि पर्वको अवसरमा पूर्वी नवलपरासीको देवचुली स्थित शाश्वत धाममा शिवलिङ्ग विशेष पूजन कार्यक्रम भएको छ। सोमबार शाश्वत धाम परिसरमा रहेको एकाम्बेश्वर महादेव मन्दिरमा शिवलिङ्गको पूजन गरिएको हो। कार्यक्रममा देवचुली नगरपालिकाका प्रमुख पूर्णकुमार श्रेष्ठको विशेष उपस्थिति रहेको थियो। त्यस्तै उपप्रमुख पार्वता तिवारी, नेपाल पत्रकार महासंघ नवलपरासीका पूर्व अध्यक्ष नारायण शर्मा, नेपाल पत्रकार महासंघ पूर्वी नवलपरासीका अध्यक्ष होमराज राणाभाट लगायत विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थित अतिथिहरूलाई बाजा गाजा र बटुकहरूको विशेष मन्त्रोच्चारण सहित स्वागत गरिएको थियो। यसैबीच स्थापनाको छोटो समयमै आध्यात्मिक चिन्तन र अध्ययनको थलो बनेको र धार्मिक सहिष्णुताको नमुना बनेको अवसरमा ओम अङ्कित 12वटा झण्डाको झण्डोत्तोलन समेत गरिएको छ। देवचुली नगरपालिकाका प्रमुख पूर्णकुमार श्रेष्ठ, उपप्रमुख पार्वता तिवारी लगायतका समाजसेवी तथा बुद्धिजीवीहरूले संयुक्त रूपमा झण्डोत्तोलन गर्नुभएको हो। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका महासचिव परी थापाले एमाले, राप्रपा, काङ्ग्रेस भन्दा पनि प्रचण्ड र बाबुराम राष्ट्रघाती भएको आरोप लगाएका छन्। मेची महाकाली अभियान अन्तर्गत उनले सोमबारका औषधिको सभालाई सम्बोधन गर्दै यस्तो बताएका हुन्। उनले 10 वर्ष जनयुद्ध लडेर जनगणतन्त्र जनजीविकाको सवालका मुद्दाहरू पूरा नगरी बीचमै छाडेर गएर राष्ट्रघात जनघात गरेको आरोप लगाए। नेता परी थापाले सीमा क्षेत्रमा भारतीय पक्षले गरेको अतिक्रमणको विरोध नगर्नु यो सरकारको सबैभन्दा बढी राष्ट्रघाती कदम भएको बताए। उनले मोर्चाले अब मेची महाकाली अभियान सकिए लगत्तै राष्ट्रिय सम्मेलन गरी देशव्यापी रूपमा हडताल गरेर आन्दोलनमा उत्रने चेतावनी समेत दिए। उनले यो सरकारप्रति जनताले धेरै अपेक्षा राखे पनि सरकार जनताप्रति उत्तरदायी भएर काम गर्न नसकेको टिप्पणी पनि गरे। यो सरकार झन पछि झन असफल हुँदै गएको टिप्पणी गर्दै नेता परी थापाले सरकारले जनताको पक्षमा भन्दा पनि दलाल, नोकरशाह, बलात्कारी, भ्रष्टाचारी, पुँजीपतिको पक्षमा काम गरेको आरोप लगाए। कार्यक्रममा देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल प्रदेश नम्बर 4 का संयोजक केशबहादुर परियारले सरकारले गरेको जनविरोधी कदमको जनतामाथि भएको शोषणको विरुद्ध जनतालाई जागरुक बनाउन अभियान थालेको बताए। कार्यक्रम देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल नवलपुरका अध्यक्ष पीताम्बर तिवारीको अध्यक्षतामा भएको थियो भने कार्यक्रमको सञ्चालन उत्तम थापाले गरेका थिए। कावसोतीमा भएको कार्यक्रममा बाबुराम पोखरेलले स्वागत मन्तव्य राखेका थिए। त्यसैगरी टोलीले सोमबारका औषधि सहित नवलपुरका 5 स्थानमा कोर्सभा गरेको छ। सोमबार बिहान दुम्कीबास, अरुणखोला, चोरमारा र डण्डामा कोर्सभा गरेको हो। दुम्कीबासमा केन्द्रीय सदस्य नीलबहादुर पुन र ईश्वर पोखरेल, अरुणखोलामा केन्द्रीय सदस्य हिरामणि दुखी, चोरमारामा केन्द्रीय सदस्य अशोक लम्साल अनुकूल र डण्डामा पीताम्बर आचार्यले सम्बोधन गरेका थिए। सम्बोधनका क्रममा नेताहरूले देश भ्रष्टाचारको दलदलमा फसेको तर यो सरकार उल्टे भ्रष्टाचारी, दलाली, घुसखोरी, बलात्कारीलाई संरक्षण गर्न लागि परेको आरोप लगाएका थिए। मोर्चाले गरेको अभियानको क्रममा स्थानीयहरूको उल्लेखनीय सहभागिता रहेको थियो। यसैबीच देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल पश्चिम नवलपरासीले अभियानको बारेमा जानकारी गराउने बर्दघाटमा सोमबार पत्रकार सम्मेलन गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै परी थापाले अभियानले आफ्नो पार्टीको पक्षमा जनलहर सिर्जना गरेको दावी गरे। अभियानको 21 गते मंगलबार चितवनमा समापन गरिँदैछ।
हरेक वर्षको फागुन कृष्ण चतुर्दशीका दिन मनाइने महाशिवरात्रि पर्व सोमबार देशैभर भगवान शिवको आराधना गरी मनाइएको छ। विश्वमा भगवान शिवको उत्पत्ति भएको दिनको सम्झनामा हरेक वर्ष महाशिवरात्रि पर्व मनाउने गर्दछ। शिवरात्रि पर्वलाई महारात्रि, कालरात्रि, सुखरात्रि र मोहरात्रि गरी चार नामले समेत चिनिने गर्दछ। यस दिन भगवान शिवको नाममा व्रत उपासना बसेमा यमलोक जान नपर्ने धार्मिक जनविश्वास रहिआएको छ। एक रिपोर्ट।
फाल्गुन चतुर्दशीका दिन मनाइने महाशिवरात्रि पर्व आराध्य देव भगवान शिवको पूजा आराधना गरी सोमबार देशभर मनाइएको छ। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू सोमबार बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरेका छन्। शिवजी उत्पत्ति हुनुभएको रातका नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, महारात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रि मध्ये एक पवित्र पर्वका रूपमा शिव पुराण लगायतका ग्रन्थमा उल्लेख छ। फाल्गुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा पनि लिइने नर्मदेश्वर शिवालय मन्दिर समितिका सल्लाहकार नरेशलाल लम्सालले बताउनुभयो।
त्रयोदशी तिथि कटेर चतुर्दशी लाग्दाखेरिमा यो फाल्गुन कृष्ण पक्षको चतुर्दशी तिथि लाग्दो अवस्थामा रात्रिको 12 बजे मध्याह्न रातमा चाहिँ नि शिवजीको उत्पत्ति भएको हुनाले यो शिवरात्रिको पर्व पनि त्यहीँदेखि उपरान्त मनाउन सुरु गरिएको हो। यसमा चाहिँ नि अब शिवजी अत्यन्त बडा देवता, सब देवाधिदेव, सबैभन्दा ठुला देवता भएको हुनाले उहाँको सेवा अर्चना पूजा गर्नाले मानिसहरूलाई सुख शान्ति भनौँ धन ऐश्वर्य इत्यादि इच्छा शान्ति सब कुराहरू मिल्ने र भने जस्तो माने स्त्री जातिलाई भने जस्तो पति प्राप्त हुने र पतिहरूलाई पनि भने जस्तो स्त्री प्राप्त हुने, सन्तानहरू हुने, धन ऐश्वर्य हुने, जस्तो अब भनेको सेवा नपाउनेहरूले नोकरी नपाउनेहरूले नोकरी पाउने, विवाह नहुनेको विवाह हुने हैन, त्यसै विद्वान हुन चाहनेहरूले चाहिँ विद्या आर्जन गर्न सक्ने, ऐश्वर्यहरू आर्जन गर्न सक्ने, यी समस्त कुराहरू मनले चिताएका कुराहरू प्रदान गर्न सक्ने भएको हुनाले शिवजीको आज यो महाशिवरात्रि पर्वको दिनमा समस्त हिन्दू जगतले यो महाशिवरात्रिलाई मनाउँदै आएका छौँ।
माघमा महादेवको रुद्रत्व अर्थात् जगतलाई रुवाउने वा संहार गर्ने तत्त्वले गर्दा पत्रविहीन भई जीर्ण भइरहेका रुख बिरुवा तथा झार उनै महादेवको शिवतत्व जगतको कल्याण गर्ने तत्त्वले गर्दा पलाउन थाल्ने हुनाले फागुनमा शिवरात्रि मनाउने गरिएको हो भन्ने भनाइ छ। व्रत मध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन सोमबार भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दूध, धतुरो र बेलपत्र चढाउने गर्छन्। यस पर्वका दिन उपवास गरी रातभर जागरण बसे सर्वसिद्ध लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वासका साथ शिव पूजा गरी उपवास बस्ने गरेको भक्तजन कावासोती 2 का अप्सरा चापागाई बताउनुहुन्छ।
महान ठुलो चाड हो शिवरात्रि पूजा भनेको। अहिले त सोमबार पनि परेको छ, यसमा पनि यसको ठुलो महत्त्व छ। यसमा हामीले हाम्रो परिवारको सुख शान्ति, आफ्नो व्यक्तिगत सुख शान्ति र आफ्नो परिवारलाई राम्रो हुन्छ भनेर हामीले पूजा गरिन्छ।
यस दिन भगवान महादेवलाई जाडो हुने जनविश्वासले प्रत्येक घर चोक र मठ मन्दिरमा दाउरा मागेर धुनी जगाए भजन कीर्तनका साथ सोही आगोमा प्रसाद बनाई ग्रहण गरिन्छ। राष्ट्रिय सांस्कृतिक पर्वका रूपमा रहेको यो दिन नर्मदेश्वर शिवालय मन्दिरमा रातको चार प्रहरमा चार प्रकारका पूजाका अतिरिक्त महादीप, अखण्ड दीप, लक्ष्मीवती तथा दीपोत्सवका साथै लाख बेलपत्र अर्पण गरिन्छ। बुद्ध दर्शन न्युजका लागि यामु कुमालको रिपोर्ट।
थारू भाषा संरक्षण गर्न कावासोती र मध्यबिन्दु नगरपालिकामा थारू साक्षरता कक्षा सञ्चालनमा आएको छ। यी दुई नगरपालिकाका 8 स्थानमा कक्षा सञ्चालन हुँदै आएको छ। रूपान्तरण नेपाल थारू कल्याणकारी सभा नवलपरासी कावासोती र मध्यबिन्दु नगरपालिकाको संयुक्त आयोजनामा समतामूलक समाज निर्माण गर्ने उद्देश्यले थारू साक्षरता कक्षाको सञ्चालन गरिएको हो। पहिलो चरणको कक्षामा थारू भाषाको मात्र कक्षा सञ्चालन गरिएकोमा दोस्रो चरणको कक्षामा भने थारू भाषासँगै नेपाली राष्ट्रिय भाषा पनि सिकाइएको छ। थारू बाहुल्यता भएको गाउँ टोल लगायत स्कुलमा पनि मातृभाषा सञ्चालन गर्ने योजना रहेको थारू कल्याणकारी सभाका पूर्व सभापति गणेशमान महतोको भनाइ छ। भाषाकै लागि 6 विद्यालयहरूमा सम्भाव्यता अध्ययन गरी सकिएको र विद्यालयले सहमति जनाए कक्षा 1 देखि कक्षा 3 सम्म आउँदो शैक्षिक सत्रबाट मातृभाषाको कक्षा सञ्चालन गर्ने महतोले बताउनु भएको छ। यसरी पहिलो र दोस्रो चरणको कक्षा सञ्चालन भइरहँदा तेस्रो चरणको पनि माग भएको बताइएको छ। पुसबाट सुरु भएको दोस्रो चरणको साक्षरता कक्षा चैतसम्म सञ्चालन हुनेछ। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्राम पूर्व हेडलाइन्स एकपटक। महाशिवरात्रि पर्व आराध्य देव भगवान शिवको पूजा आराधना गरी सोमबार देशैभर मनाइयो। सोमबार देशैभरको शिव मन्दिरहरूमा बिहानदेखि भक्तजनको घुइँचो। गत फागुन 7 गतेदेखि सुरु भएको मेची महाकाली अभियान सोमबार नवलपुर जिल्लामा पनि देशको सही नाका सिमाना पहिचानका लागि नेपाल सरकार सक्रियताका साथ लाग्नुपर्नेमा जोरदार माग। प्रजातान्त्रिक अधिकारमाथि हस्तक्षेप गर्ने कार्य नेपाली काङ्ग्रेसलाई स्वीकार्य नहुने नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको उद्घोष। सरकारले प्रेसमाथि पनि विभिन्न बहानामा हस्तक्षेप र नियन्त्रण गर्न खोजेको आरोप। र पाकिस्तानले हवाई उडानका लागि आफ्नो आकाश सोमबारदेखि पूर्ण रूपमा खुल्ला गरियो।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
बच्चाका लागि आवश्यक पर्ने हरेक प्रकारका फेन्सी आइटम पाइने आभाना बेबी सप अब कावासोतीमा।
हजुर, हामी कहाँ बच्चाहरूलाई चाहिने लत्ता कपडादेखि खेलौनाका सम्पूर्ण सामग्रीहरू उपलब्ध छन्।
तपाईँ पनि जन्मदेखि 12 वर्षसम्मका लागि चाहिने राम्रा आकर्षक तथा भरपर्दा जुत्ता, चप्पल, झोला, लत्ता कपडा तथा खेलौनाहरू खरिद गर्न चाहनुहुन्छ भने आउनुहोस् कावासोती थाना चोकको आभाना बेबी सपमा।
आभाना बेबी सप, कावासोती 2, थाना चोक, नवलपरासी, लक्ष्मी प्लाजाको भुइँ तल्ला। प्रोप्राइटर रोजिना थापा मगर, मोबाइल 9867843409, मोबाइल 9815433704।
अब बाँकी न्युज। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले प्रजातान्त्रिक अधिकारमाथि हस्तक्षेप गर्ने कार्य नेपाली काङ्ग्रेसलाई स्वीकार्य नहुने बताउनु भएको छ। नेपाली काङ्ग्रेस भक्तपुर जिल्ला कार्य समितिले सोमबार चागुनारायण नगरपालिका सुडालमा आयोजना गरेको प्रजातन्त्र सेनानी लीलाबहादुर पण्डितको प्रथम स्मृति सभामा बोल्दै उहाँले सो विचार व्यक्त गर्नुभएको हो। सरकारले प्रेसमाथि पनि विभिन्न बहानामा हस्तक्षेप र नियन्त्रण गर्न खोजेको आरोप लगाउँदै उहाँले काङ्ग्रेसले यस्ता कार्यको पनि विरोध गर्ने बताउनुभयो। अब पालो जनताको विचारको। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने महाशिवरात्रि पर्व आराध्यादेव भगवान शिवको पूजा आराधना गरी सोमबार देशैभर मनाइएको छ। हिन्दू धर्मावलम्बीहरू सोमबार बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरेका छन्। यसैबीचमा आज हामीले महाशिवरात्रि मनाइरहनुको धार्मिक आस्था के छ भनेर मन्दिरहरूमा पूजाका लागि सहभागी हुनुभएका केही भक्तजनहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
र पुरुषभन्दा पनि आफ्नो आस्थाको कुरा हो होइन। यो चाहिँ आफ्नो परिवारको लागि सुख समृद्धि होस् भनेर त्यसको लागि चाहिँ जल अर्पण गर्ने भगवान्को सामु, त्यही नै हो।
अब परिवारमा सुख रहोस्, दुःख सबै जाओस्, सबै सकुशल होस्, समृद्धि होस् भन्ने आकाङ्क्षा।
यही व्रत बसेर पूजा कर्म गरेर विश्वास एउटा आस्था छ भगवानमा, त्यही हो।
शिवजीको जल चढाउने त्यही त हो नि। आज शिवजीको पूजा आराधना गरे बच्चाहरूको लागि श्रीमानको लागि राम्रो हुन्छ भन्ने हाम्रो धारणा छ।
धुवाइ गरेर अनि मन्दिर आएर अनि यहाँ पहिला चाहिँ गणेश भगवान पूजा गरौँ, अब त्यो 108 शिवलिङ्गमा अब पूजा गर्न जानु लाग्यो। आफूले चिताएको कुरा चाहिँ सफल हुन्छ, पुरा हुन्छ। हामीलाई चाहिँ यो शिवरात्रिको व्रत बसेर पूजा गऱ्यो भने हामीले चिताएको कुरा पुरा हुन्छ, हामीलाई विश्वास लाग्छ।
अब अन्तर्राष्ट्रिय न्युज। पाकिस्तानले हवाई उडानका लागि आफ्नो आकाश सोमबारदेखि पूर्ण रूपमा खुल्ला गरेको जनाएको छ। पाकिस्तान र भारतबीच सैनिक तनाव बढेसँगै पाकिस्तानले आफ्नो आकाश हवाई उडानका लागि बन्द गरेको थियो। पाकिस्तानले गत बुधबार आदेश जारी गरेसँगै हवाई उडान अवरुद्ध हुँदा युरोप र एसिया बीचको हवाई यात्रामा नराम्रो असर परेको थियो। हजारौं हवाई यात्रु विश्वका विभिन्न विमानस्थलमा अल्पत्र परेका थिए। विश्व समुदायले आणविक शक्ति राष्ट्र भारत र पाकिस्तान दुवैलाई संयम अपनाउन आग्रह गरेका थिए। पछिल्लो समय दुवै मुलुकले एकअर्काका युद्धक विमान खसालेको दावी गरेका थिए। यही क्रममा एकजना भारतीय लडाकु विमानका चालकलाई पाकिस्तानले गिरफ्तार गरी भारतलाई बुझाएको थियो। पाकिस्तानी आकाश बन्द गरिँदा युरोप र दक्षिण एसियाका धेरै मार्गहरू बन्द भएका थिए। हजारौं यात्रुहरू थाइल्यान्डमा अल्पत्र परेका थिए भने नेपालबाट विदेश जाने विमानहरूले पनि रुट परिवर्तन गरेका थिए। विश्वकै नवौं अग्लो पाकिस्तानको नागा पर्वतमा हराइरहेका दुईजना बेलायती र इटालियली पर्वतारोहीको खोजी कार्यमा समेत असर परेको छ। पाकिस्तानी आकाश खुला हुनुलाई दुई देशबीच जारी तनाव बिस्तारै कम हुन थालेको रूपमा पनि हेरिरहेको छ। पछिल्लो समय दुवै देशबाट एकअर्को मुलुकभित्र हवाई आक्रमण हुन छाडेका छन्। अब अन्त्यमा खेल न्युज। किशोर महतोले महत्त्वपूर्ण 5 विकेट लिएपछि चितवन क्रिकेट क्लबले 16औं संस्करणको मेट्स चितवन च्याम्पियनसिप ट्रफी क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। नारायणगढ स्थित क्याम्पस चौरमा सोमबार भएको फाइनल प्रतिस्पर्धामा कलैया क्रिकेट क्लबलाई 54 रनले पराजित गर्दै चितवनले उपाधि जितेको हो। उपाधिसँगै चितवनले नगद 1 लाख रुपियाँ ट्रफी प्राप्त गरेको छ भने उपविजेतामै सीमित बाराले नगद 50,000 रुपियाँ र ट्रफी प्राप्त गरेको छ। चितवन जिल्ला क्रिकेटर संघले आयोजना गरेको यस प्रतियोगितामा 6 टोलीको सहभागिता रहेको थियो। दुई समूहमा विभाजन गरी लीग चरणमा खेलाइएको प्रतियोगितामा समूह विजेता दुई टोली फाइनलमा भिडेका थिए। यसपटक प्रतियोगितामा भरतपुर महानगरपालिकाले सहकार्य गरेको थियो। हामी बुद्ध दर्शन न्युजको अन्त्यमा छौँ। बुद्ध दर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। महाशिवरात्रि पर्व आराध्य देव भगवान शिवको पूजा आराधना गरी सोमबार देशैभर मनाइयो। सोमबार देशैभरको शिव मन्दिरहरूमा बिहानदेखि भक्तजनको घुइँचो। गत फागुन 7 गतेदेखि सुरु भएको मेची महाकाली अभियान सोमबार नवलपुर जिल्लामा पनि देशको सही नाका सिमाना पहिचानका लागि नेपाल सरकार सक्रियताका साथ लाग्नुपर्नेमा जोरदार माग। प्रजातान्त्रिक अधिकारमाथि हस्तक्षेप गर्ने कार्य नेपाली काङ्ग्रेसलाई स्वीकार्य नहुने नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको उद्घोष। सरकारले प्रेसमाथि पनि विभिन्न बहानामा हस्तक्षेप र नियन्त्रण गर्न खोजेको आरोप। र पाकिस्तानले हवाई उडानका लागि आफ्नो आकाश सोमबारदेखि पूर्ण रूपमा खुल्ला गरियो। हवस् त बुद्ध दर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसै गरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।